ताली, फेरि एकचोटि जोरदार ताली, एकदमै ह्यान्डसम फुल, ह्यान्डसम फुल म्याक्सम ख्यातिको लागि जोरदार ताली, गडगडा ताली, ताली। वाउ।
हेलो, नमस्ते सबैजनालाई। Oh my God, अघि अलि अगाडि आउँदाखेरि अलि थोरै देखिरहेको थिएँ, अलिकति कता कता नरमाइलो लागिरहेको थियो, अहिले एकदमै रमाइलो लागिरहेको छ। धेरैजना देखेँ, सबैजना देखिरहेको छ पछाडिबाट। Thank you so much. झर्छ आँसु रुमालमै लुकाउँछु, त्यही आँसुले धुन्छु र सुकाउँछु, चिनो रुमाल धुँदैछु, सम्झिरुँदैछु, अँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा, अँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा। यो चाहिँ फर्स्टमा अलिकति रियाज मात्रै। Thank you so much सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल त हाम्रो यहाँ आउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद दाङ प्युठान रोल्पाको आयोजनामा यो तीज प्रोग्रामका सम्पूर्ण अर्गनाइजर टिम सम्पूर्ण यहाँनिर धेरै हुनुहुन्छ। यो सम्बोधन गर्ने तरिकामा चाहिँ मैले हाम्रो अग्रज दाइहरूले भन्ने गर्नुहुन्थ्यो, यो कुरा एकदम लागु हुन्छ जस्तो लाग्छ मलाई। जसको नाम लियो त्यसले खासै वास्ता गर्दैन अरे, जसको नाम लिएन त्यसले वर्षैभरि सराप्छ अरे। त्यो प्रकारले सम्बोधन गर्ने क्रममा चाहिँ म सम्पूर्ण अर्गनाइजर टिम सबैजनालाई म एकमुष्ट रूपमा मनदेखि सम्मान प्रकट गर्न चाहन्छु। सबैले आफ्नो ठाउँबाट धेरै सम्मान दिनुभएको छ, धेरै सम्मानका साथ यहाँसम्म ल्याउनु भएको छ। सबैजनालाई म एकमुष्ट रूपमा दाङ प्युठान रोल्पा हिजोदेखि राति रातिसम्म 12-1 बजेसम्म पनि घुमाउनु भयो होइन। आज हामीसँग टाइम थिएन, त्यो भएको कारणले पनि म सबैजनालाई अर्गनाइजर टिम सबैजनालाई धेरै धेरै धन्यवाद। र सबैजना यहाँनिर नाच्नको लागि आतुर हुनुहुन्छ, गीत सुन्नको लागि आतुर हुनुहुन्छ। धेरै बोल्यो भने मजा नआउला, कति बोलेको गीत गा छिटो भन्नुहुन्छ होला एकछिनपछि। त्यसकारण म धेरै नबोलिकन सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिँदै यति बेला धेरै गीतहरू तपाईँले माया गरिदिनु भएको छ। मलाई फर्स्ट म्याक्सम खाती भनेर चिनाउने गीत मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने ढोको छ भन्न चाहन्छु। अहिले पछिल्लो समयमा हाम्रो चन्दा दिदी र मैले इन्द्रेणीमा गएको एउटा अलिकति स्याड खालको दोहोरी थियो, यसलाई पनि यहाँले एकदमै धेरै माया गरिदिनु भएको छ। त्यो गीत एक टुक्का मात्रै सुनाउँछु मैले विदाउट म्युजिक, किनभने धेरै गीतहरू सुनाउनुहुन्छ तपाईँहरूलाई, तिजका गीतहरू सुनाउनुहुन्छ, नचाउनुहुन्छ, त्यो भएको कारणले यो गीत चाहिँ मलाई चिनाएको गीत भएको कारणले पनि म एक टुक्का मात्रै फर्स्टमा तपाईँलाई विदाउट म्युजिक सुनाउन चाहन्छु। हे धरती हो दुवै टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने ढोको छ भेट जहाँ छौ। Thank you so much. त्यसपछि धेरै गीतहरू तपाईँले माया गरिदिनु भएको छ। भर्खरै बजारमा आएको, विशेष गरी हाम्रो जो विदेशिनु भएको छ, नेपालभन्दा टाढा हुनुहुन्छ, जसलाई घर छोड्नुको पीडा, आफ्नो आमा बुवा छोड्नुको, गाउँ छोड्नुको पीडा कस्तो हुन्छ भन्ने कुरालाई समावेश गरेर हामीले केही समय अगाडि गीत बनाएको थियौँ। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बस्दै अब घुम्ती मोड्ने बेला भयो। हामी सबैको कथा व्यथा हो यो। भर्खरै बिहे गरेको श्रीमती छोडेर आउनुको पीडा, सानैदेखि हुर्केको गाउँ छोडेर आउनुको पीडा, भर्खर बिहे गरेर श्रीमती छोड्नुको पीडा हुँदाखेरि यहाँनिर एकदम हल्ला गरिरहनु भएको छ। यहाँनिर अलिक धेरै ग्रुप त्यस्तै हुन्छ जस्तो लाग्छ। जे होस्, सम्पूर्णको पीडा हाम्रो सायद हामी जति दक्ष छौँ त्यही अनुसारको जागिर, त्यही अनुसारको स्यालेरी मिल्ने भए हामी अर्काको देशमा आएर यो 45 डिग्रीको यो घाममा कसरी बसिन्थ्यो होला र म हिजोदेखि पनि याद गरिरहेको छु। हामीलाई एक दिन पनि बाहिर डुल्नलाई एकदम प्रब्लम भइरहेको छ। यसरी यत्रो वर्षौँ वर्ष कसरी बिताइराख्नु भएको छ भन्ने कुरामा मलाई एकदम नरमाइलो लागेको छ, तर पनि हाम्रो पीडा हो, हाम्रो व्यथा हो। यही चिजलाई बोकेर यो गीत बनाएको थिएँ। यो गीत चाहिँ सुनाउनै पर्छ जस्तो लागेर सुन्ने गीत छ है यो चाहिँ। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। यहाँले एकदमै धेरै माया गरिदिनु भएको गीत ट्र्याक प्ले गरिदिनु होला। रुँदै रुँदै लेखेको छ। दुई टुक्का मात्रै गाउँछु, त्यसपछि हामी एकदम धेरै नाच्नेछौँ है त। ओके, रुँदै रुँदै लेखेको छ, ट्र्याक प्ले गरिदिनु होला। बिस्तारै नाच्नको लागि तपाईँहरू रेडी हुनुहुन्छ? यसपछि हामी नाच्नेछौँ है त। एकचोटि यसरी हात उठाइ हल्लाइदिनुहोस् त, कस्तो राम्रो देखिन्छ। वाह, बिल्कुलै हाम्रो नेपालीहरूको पीडा सबैजना हामी गाउँबाटै छौँ होला, सबैजना गाउँदेखि रात्रि बसमा माला लागेर गाडी चढ्दै गर्दाको पीडा अहिले यहाँनिर आएर सबैजनाले बिर्सिनु भयो होला, तर पनि यो गीत सुन्दाखेरि याद हुन्छ सबैजनालाई। हाम्रो पीडा हो यो, हाम्रो मनको पीडा हो। त्यो भएको कारणले पनि तपाईँहरूको लागि भनेर बनाएको गीत हो यो। त्यस कारण सबैजनाले साथ दिनुभएको छ। Thank you. एकचोटि बिस्तारै हात हल्लाइदिनु सबैजना, बिस्तारै। Thank you.
देशमा आफूले सोचेको जस्तो नहुँदै गर्दा एउटा बिल्कुल तपाईँहरूको लागि बनाएको र विदेशकै लागि बनाएको गीत फर्स्ट टाइम मैले विदेशमा गाउँदैछु, किनभने यो गीत आइसकेपछि मेरो फर्स्ट दुबई यात्रा हो। त्यो कारण पनि यो विदेशकै लागि बनेको गीत भएर मैले अलि धेरै गाएँ।